Sunrise Sindhu Media, तपाईको आफ्नै channel.
For new update, open the YouTube app, subscribe the channel, like, share, comment and press the bell icon.
नमस्कार, म यश कुमार। मैले एक डेढ महिना अगाडि टेलिभिजनमा दिएको इन्टरभ्यूको सानो क्लिप्सहरूलाई लिएर अहिले एउटा विवाद उत्पन्न भएको छ। धेरै मेरो राई लिम्बू साथीहरू रिसाउनु भएको छ मसँग। एक डेढ महिना अगाडि मैले प्राइम टेलिभिजनमा एउटा इन्टरभ्यू दिएको थिएँ र त्यो इन्टरभ्यूमा बोल्ने क्रममा चाहिँ एउटा विवादको विषय थियो कि नेपाललाई चाहिँ धर्मको आधारमा नामाकरण गर्नुपर्छ भन्ने मसँगै जो गेस्ट आउनुभएको थियो पुष्पराजी, उहाँले अडान राख्नु भएको थियो त्यसमा। र मैले चाहिँ त्यस्तो गर्नु हुँदैन, धर्मको आधारमा चाहिँ नेपाललाई नामाकरण गर्नु हुँदैन, किनभने विभिन्न जाति धर्महरू छौँ हामी, जसले चाहिँ हिन्दू धर्मलाई मात्रै मान्दैनौँ, विभिन्न धर्महरू छन्, सबैको आफ्नै आफ्नै मान्ने शैलीहरू छ। त्यही क्रममा मैले हाम्रो लिम्बू साथीहरूको उदाहरण दिएँ, त्यो लजिकको रूपमा चाहिँ कि नेपाललाई हिन्दू धर्म नामाकरण गर्नु हुँदैन भन्ने क्रममा चाहिँ लजिक दिने क्रममा चाहिँ मैले हाम्रो लिम्बू साथीहरूले दसैँ मान्नुहुन्न भन्ने खालको दिएको थिएँ। सबैले रावण मरेको उपलक्ष्यमा चाहिँ खुसी मनाइराख्दाखेरि लिम्बू साथीहरूले चाहिँ जुठो बार्नुहुन्छ, टीका लाउनु हुँदैन, किनभने त्यो रावणको सन्तानबाट चाहिँ के अरे बिलोङ्स गर्नुहुन्छ लिम्बू जातिहरू भन्ने खालको जुन मेरो पूर्वीतिरको हाम्रो लिम्बू साथीहरू, राई साथीहरूले त्यस्तो खालको मैले मेरो अध्ययन चाहिँ होइन यसमा, त्यसरी बुझेको थिएँ मैले, जुन अहिले मलाई गलत हो जस्तो लाग्छ होइन, त्यो लजिक दिएको थिएँ मैले। र अब यदि उहाँहरू त्यो रावणलाई मान्नुहुन्छ, त्यही यदि त्यही हिसाबमा हो भनेदेखि त्यो संस्कारमा उहाँहरूले मान्नुहुन्छ कि उहाँहरू नेपाली होइन त, के उहाँहरू यो राष्ट्रको नागरिक होइन त भनेर चाहिँ त्यसरी लजिक मैले दिन खोजेको थिएँ। अब हाम्रो पुष्पराजजीले त्यही पुरानो इन्टरभ्यूलाई अब अहिले हालाएर फेरि त्यही पुरानो इन्टरभ्यूलाई फेरि काटछाँट गरेर रावणको फोटो राखेर अनि लिम्बूहरू रावणका परिवार हुन् भन्ने खालको टाइटलहरू राखेर चाहिँ त्यसलाई अझ क्युरियस तरिकाले बनाएर साथीहरूलाई अलिकति हुन्छ नि चित्त नबुझ्ने तरिकाको हुन्छ नि, अलिकति एग्रेसिभ तरिकाको चाहिँ एउटा टाइटल राखेर चाहिँ फेरि उहाँले सेयर गर्दै आउनुभयो, आफ्नो च्यानलबाट राखेर गर्दै गर्नुभयो होइन, जसले गर्दाखेरि धेरै लिम्बू साथीहरू, राई साथीहरू मसँग रिसाउनु भएको छ। त्यो अभियसली म पनि रिसाउँथेँ त्यो विषयलाई लिएर। अब मैले त म आफै यो विषयमा लडिरहेको मान्छे, मैले त कसैलाई पनि होच्याएर त्यो विषयलाई चाहिँ व्यक्ति विशेषलाई भन्ने त कुरै भएन। यो फेरि एउटा व्यक्ति विशेष जातिलाई भनेर उठाएको सवाल नै होइन। मैले त एउटा नेपाललाई चाहिँ त्यस्तो गर्नु हुँदैन, त्यो गलत हो भनेर चाहिँ एउटा लजिक दिन मात्रै खोजेको थिएँ। त्यो रावण र लिम्बू साथीहरूको त्यो कनेक्सन त्यो विषयमा बोलिएको कुरै होइन क्या, त्यसलाई टार्गेट गरेर बोलिएको विषय नै होइन क्या। तर अब त्यसरी अब अहिले यो युट्युबमा चाहिँ कुनै पनि कार्यक्रमलाई चाहिँ भाइरल बनाउने फेसन भएको छ होइन, त्यसलाई काटछाँट गरेर के के अनेक थरीको टाइटलहरू राखेर बनाउने, भाइरल बनाउने भएको छ होइन। त्यही अहिले यही मेरै कार्यक्रममा पनि त्यही भयो होइन। जब यो टेलिभिजनको कार्यक्रम हो, यो कसै व्यक्तिगत कसैको पनि कार्यक्रम होइन, तर यसलाई व्यक्तिगत बनाएर हालिएको छ होइन। यही भन्न चाहन्छु, मेरो इन्टेन्सन त्यो हेरेर, मेरो आशय, मेरो विचार त्यो त्यसरी हजुरहरूलाई उ गर्ने मेरो हुँदै होइन, कदापि हुँदै होइन, सम्भवै छैन त्यो होइन। तर यदि मैले बोल्ने क्रममा त्यो जुन रावण वर्णको विषयमा जुन मैले बोलेँ त्यो विषयले यदि त्यो गलत तरिकाको गलत बुझाइ नै भनौँ, मैले नै गलत बुझिरहेको थिएँ, त्यसले पर्न गएको असर मन दुखाइप्रति म एकदम क्षमा प्रार्थी छु, मलाई माफ गर्नुहोला। मेरो मनसाय, मेरो आशय त्यो तरिकाको एकअर्कालाई होच्याउँ अथवा लिम्बू जाति अथवा त्यो विषयलाई लिएर नराम्रो भनौँ भन्ने हुँदैन। मेरो धेरै लिम्बू साथीहरू हुनुहुन्छ, सबै जोसँग मेरो दैनिक उठबस हुन्छ, यो तरिकाको शैली, यो तरिकाको त सम्भवै छैन, हुँदै हुँदैन। तर पनि जे जस्तो गुनासोहरू यहाँहरूबाट भएको छ त्यो अभियसली हुन्छ नै, म क्षमा चाहन्छु, मलाई माफ गर्नुहोला। मेरो आशय मनसाय त्यो हुँदै हुँदैन, कदापि हुँदैन।
Sunrise Sindhu Media.
For new update, open the YouTube app, subscribe the channel, like, share, comment and press the bell icon.